निरपानीबाट लापता दुई नाबालिका इस्लामपुरबाट सकुशल उद्धार, एक युवक पुलिस नियन्त्रणमा। गत केही दिनअघि मिरिक खण्ड अन्तर्गत निरपानीबाट दुई नाबालिका बालिकाहरू लापता भएका थिए। घटनापछि अभिभावक पक्षले तुरन्तै पानीघट्टा पुलिस थानामा मिसिङ रिपोर्ट दर्ता गरेका थिए भने घटना थानाको संज्ञानमा आउने बित्तिकै पानीघट्टा थानाका ओसी अनामुल हुसैनको सक्रिय पहल र नेतृत्वमा पुलिसले कारवाही अघि बढाएका थिए। सोही क्रममा इस्लामपुरबाट ती दुई नाबालिकालाई सकुशल उद्धार गर्न सफल भएको छ। घटनामा संलग्न रहेको निरपानीका एक युवकलाई पुलिसले नियन्त्रणमा लिएको छ भने पुलिस स्रोतका अनुसार नियन्त्रणमा लिएको आरोपीलाई सोमबार खर्साङकोट पठाइनेछ भने कानुनी प्रक्रिया पूरा भएपछि नाबालिकाहरूलाई अभिभावकको जिम्मा लगाइनेछ। यस घटनामा उक्त युवकको के भूमिका रहेको थियो, यस घटनामा अरू को को संलग्न छन् वा यसको तार कहाँसम्म फैलिएको छ भन्ने विषयमा पानीघट्टा पुलिसले विस्तृत अनुसन्धान गरिरहेको छ। यस घटनाबाट कुनै पनि आपतकालीन अवस्थामा ढिलाइ नगरिकन नजिकको पुलिस थाना वा सम्बन्धित एनजीओहरूसँग सम्पर्क गर्नु अत्यन्त आवश्यक रहेको सन्देश फेरि एकपटक स्पष्ट भएको छ। मानव तस्करी जस्ता गम्भीर अपराध विरुद्ध पानीघट्टा पुलिसले देखाएको सक्रियता र सजगताले समाजमा सकारात्मक सन्देश दिएको छ भने परिवार पक्षले पानीघट्टा थानाका ओसी अनामुल हुसैन लगायत उनका टोलीलाई धन्यवाद ज्ञापन गरेका छन्।
फर्स्ट अफ अल त तपाईँलाई धेरै धेरै धन्यवाद यो सोधिदिनु भएकोमा है। यो राम्रो विषय सोधिदिनु भयो तपाईँले। र यहाँको बडाबाउले चाहिँ हामीलाई यति बेसी सहयोग गर्नुभयो। हामी उहाँकोमा सहयोग माग्नु आउने बित्तिकै उहाँले फटाफट काम गरिदिनु भएर हाम्रो नानीहरू भेट्नुमा चाहिँ उहाँहरूको ठुलो हात छ। उहाँहरूले नै गर्दा भेटिएको भनौँ है।
हजुर।
अन्त उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिँदै म तपाईँलाई यति नै भन्न चाहन्छु।
कहाँ कुन ठाउँबाट भेटिएको रहेछ नानीहरू थाहा भयो तपाईँलाई?
यो तपाईँको इस्लामपुर भन्ने जग्गा म पनि स्वयं गएको थिएँ, उहाँ गएर चाहिँ हामीले लिएर आएको।
हजुर। वहीँबाट लिएर आउनुभएको?
हजुर, वहीँबाट।
कसले लगेको रहेछ थाहा भयो तपाईँलाई यो नानीहरू?
नानीहरू अब विशेष त्यस्तो उहाँहरूले त केही खुलाउनु भएन। अब एउटा भाइ पनि भेट्यो उहाँसँग, आदिवासी भाइ रहेछ। त्यो भाइको नाम पनि खासै मलाई त याद भएन, उहाँ पनि भेटियो।
हजुर। मतलब थानाले अहिले पक्रेर ल्याइसकेको छ?
हजुर, पक्रेर ल्याइसकेको छ। उहाँको अब अहिले हिरासतमा राखिराख्नु भएको छ है।
हजुर। तपाईँको नानी त पढ्थ्यो नि है?
हजुर, मेरो नानी चाहिँ अब 14 वर्षको हो।
हजुर।
अब त्यस्तो नलेज पनि छैन है, अलिकति ऊ बिमारी छ, एन्जाइटीको पेसेन्ट हो।
हजुर। हजुर। ए अच्छा अच्छा।
अन्त उहाँलाई चाहिँ अब त्यस्तो खालको खासै होस् त्यस्तो छैन। अब उहाँ अब घरि रिसाउने, घरि हाँस्ने, घरि के हुने हो। नानीको चाहिँ अलिकति दिमागी प्रब्लमै छ।
मतलब यस्तो खालको के मतलब यस्तो तपाईँलाई केही लागेको थियो यसरी नानीहरू आउँछ भाग्छ भन्ने तपाईँलाई केही सम्भावनाहरू थियो पहिला?
होइन, आजसम्म त मलाई केही पनि थिएन, तर नानीले अब त्यस्तो गर्छ भनेर सोचेको पनि थिइनँ। एउटा उहाँको अब नानीकै साथीले एक दिन आएर बसेर है प्लान बनाएर अब दुईजना भागेर सल्लाह गरेर त्यो केटाले लग्यो भन्छ।
हजुर।
अब दुईजनालाई त अब उसले लगेछ। अन्त अब दुईजना लगेर कता टुङमा राख्यो अरे एक रात बेलुकासम्म। त्यहाँबाट टुङमा बस्यो अरे, हात्ती टुङ्ने टुङमा।
कहाँ राखे अरे? हजुर।
त्यहाँबाट उज्यालो भएर चाहिँ हामी हिँडेको भन्ने चाहिँ कुरा सुन्यो नानीहरूकोबाट।
हुन्छ। अच्छा, उहाँहरू पनि हुनुहुन्छ, मनकुमार दा है, निरपानीकै दाजु भाउजू हुनुहुन्छ। तपाईँहरूको पनि छोरी है?
छोरी हो, मेरो सालीको छोरी हो।
तपाईँहरूको चाहिँ कसको छोरी? सालीको छोरी। के चाहिँ भएको रहेछ नानीहरूलाई? तपाईँले बुझ्नुभयो, नानीहरूलाई सोध्नुभयो किन चाहिँ यसरी गरेको भागेको?
ए अब त सोधेको बातै भएको छैन होइन, भेटेको नानीहरूले सब एकदम खुसी लागिरहेको छ,
हजुर। भेट्नुभयो नानीहरूलाई? भेट्नु चाहिँ हो, सकुशल छ नानीहरू? हजुर। भाउजू के भन्नुहुन्छ तपाईँले?
के भन्नु अब,
हजुर।
केही भन्ने के भन्नु र अरू, खुसी लाग्यो भेटेर होइन।
खुसी लाग्यो।
तपाईँहरूलाई पनि धेरै धन्यवाद होइन, बडा बाबालाई पनि धेरै धन्यवाद।
हुन्छ, तपाईँको नाम भनिदिनुहोस् न।
कुमारी कार्की।
कुमारी कार्की। तपाईँको नाम?
मेरो तिलाराम लोहार।
तिलाराम लोहार। हुन्छ।